गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले यसपालि वडाका सामुदायिक विद्यालयहरूमा अत्यन्त धेरै महत्त्वपूर्ण अतिरिक्त क्रियाकलापको कार्यक्रम सञ्चालन गर्यो। वडा अध्यक्ष कप आधारभूत बिद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप प्रतियोगिता 2081 फागुन 4 गते श्री जनकल्याण आधारभूत विद्यालयको प्राङ्गणमा सम्पन्न गरिएको हो। जनकल्याण आधारभूत विद्यालयले नै व्यवस्थापन गरेको कार्यक्रम गौरीगञ्ज 1 को आयोजनामा सम्पन्न भएको हो। 5वटा सामुदायिक विद्यालय, त्यसैगरी 2वटा संस्थागत विद्यालय गरी वडामा रहेका 7वटा विद्यालयहरूको कार्यक्रममा सहभागिता रहेको थियो। प्रतियोगितामा शारीरिक तथा बौद्धिक विकास एवं मनोरञ्जन हुने सबै किसिमका खेलहरू राखिएको थियो। साना भाइबहिनीहरूका लागि कार्यक्रम थियो। त्यसैगरी कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइबहिनीहरूका लागि पनि प्रतियोगिता थियो। विभिन्न खेलहरू खेलाइयो। वडाअध्यक्ष कप बुद्धिचाल प्रतियोगिता, बेलुन फुटाई प्रतियोगिता, भित्र बाहिर प्रतियोगिता, तातो आलु प्रतियोगिता सँगसँगै हाजिरी जवाफ प्रतियोगिता पनि सम्पन्न गरियो। बुद्धिचाल प्रतियोगिता दिनभरि चल्यो। हाजिरी जवाफ प्रतियोगिता पनि केही लामो समयसम्म चल्यो भने बाँकी रमाइला खेलहरू भने छोटो छोटो समयका लागि सञ्चालन गरिएको थियो। खेल खेलिरहँदा विद्यार्थीहरू रमाइरहेका थिए। कार्यक्रममा स्थानीय कलाकारहरू तथा विद्यार्थी भाइबहिनीहरूले कला समेत प्रस्तुत गरे। प्रतियोगितामा प्रत्येक खेलका विजेता छात्र छात्रा दुवैलाई पुरस्कार प्रदान गरियो। जनप्रतिनिधि, विद्यालयका शिक्षकहरू, त्यसैगरी व्यवस्थापन समितिका प्रतिनिधिहरूले शुभकामना प्रदान गर्नुभयो। कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुभयो। अन्त्यमा पुरस्कार वितरण गर्दै कार्यक्रम सम्पन्न भयो। हो, यही महत्त्वपूर्ण कार्यक्रमलाई हामीले यसपालि वडा गतिविधि विशेषमा समेटेका छौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। वडा अध्यक्ष कप आधारभूत बिद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप कार्यक्रम 2081 कार्यक्रमको सुरुमा लामो समय लाग्ने भएकाले पनि बुद्धिचाल प्रतियोगिताको सुरुवात गरियो। गौरीगञ्ज 1 का वडा अध्यक्ष कार्तिकलाल राजवंशी र राम जानकी आधारभूत विद्यालयका प्रधानाध्यापक प्रेमनारायण राजवंशीले चालचाली बुद्धिचाल प्रतियोगिताको शुभारम्भ गरियो। बुद्धिचाल प्रतियोगितामा 28 जना छात्र छात्राको सहभागिता थियो। प्रतियोगिता सुरु हुनु अघि बुद्धिचाल प्रशिक्षक अविरल राईले प्रतियोगीहरूलाई खेलको नियमबारे जानकारी गराउनुभयो, सँगसँगै आफ्ना केही धारणा पनि राख्नुभयो। सुनौ प्रशिक्षक अविरल राईलाई।
एउटा हातले राजा, एउटा हातले यो हात्ती समातेर क्यासलिङ गर्ने, बुझ्यो? त्यसपछि चेक लागेको बेलामा अरू गोटी चल्न पाइँदैन। चेक लागेको बेलामा अनि त्यो चल्दा उठ्ने अवस्था छ भने, के अरे राजालाई अट्याक हुने अवस्था छ भने त्यसलाई पिन भन्छ, त्यस्तो बेलामा चल्न पाइँदैन। त्यस्तै गरी खेलिसकेपछि ल धन्यवाद भने बधाई छ भन्ने हार्नेले, जित्नेले धन्यवाद राम्रो खेल्नुभयो भनेर भन्ने, यो विनम्रतापूर्वक। त्यसपछि गोटीहरू ठ्याक्कै जसरी खेल्दाखेरि थियो त्यसै गरी मिलाएर मात्रै छोड्ने, गडाङ गुडुङ गर्न पाइँदैन, बुझ्यो? ल यो भनेको अघि हामीले ओम किन गरायौँ भने हामीले काम गर्दा गर्दा फोक्सोभरि अक्सिजन हुन्छ, अक्सिजनको सट्टामा कार्बन डाइअक्साइड हुन्छ अनि हामी कमजोर भइरहेका हुन्छौँ। त्यो कार्बन डाइअक्साइडलाई बाहिर फालिसकेपछि अक्सिजन भरेपछि हाम्रो शरीरमा इनर्जी आउँछ, जसले गर्दा सोच्न सक्छ। त्यसैले हामी पहिला चाहिँ अक्सिजन कलेक्सन गर्छौँ अनि हामी खेल्छौँ, एकदम प्यासनली खेल्छौँ।
बुद्धिचाल प्रतियोगिता सुरु भएपछि विद्यालयको मैदानमा निर्माण गरिएको मञ्चबाट औपचारिक कार्यक्रमको सुरुवात गरियो। विद्यालयकी शिक्षिका अनुषा बजगाईले छरितो रूपमा कार्यक्रम सञ्चालन गर्नुभयो। आसन ग्रहण कार्यक्रम सम्पन्न भएपछि आयोजकले स्वागत गर्दै औचित्यबारे प्रकाश पार्ने, अतिथिले शुभकामना मन्तव्य राख्ने क्रम सुरु भयो। कार्यक्रमको उद्घाटन भने प्रमुख अतिथि गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष फुलवती राजवंशी आएपछि गर्ने गरी कार्यक्रम सुरु भयो। कार्यक्रमको सुरुमा गौरीगञ्ज 1 का वडा सदस्य कृष्ण प्रसाद महतोले छरितो ढंगले स्वागत मन्तव्य प्रदान गर्नुभयो। सुनौ गौरीगञ्ज 1 का वडा सदस्य कृष्ण प्रसाद महतोलाई।
सभा अध्यक्षज्यू श्री कार्तिकलाल राजवंशीज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो फुलवती राजवंशीज्यू गाउँपालिका अध्यक्ष आउनु नै हुँदैछ, उहाँको ठाउँ खाली थाती राख्दै विशिष्ट अतिथि हाम्रो गोपाल चन्द्र सिंह राजवंशीज्यू, त्यसै गरी हाम्रा यहाँ पाल्नुभएका प्रधान अध्यापकज्यूहरू, त्यसै गरी हाम्रा यहाँ पाल्नुभएका विभिन्न स्कुलबाट शिक्षक शिक्षिकाहरू र हाम्रो यस वडाका सचिवज्यू, साथै यो कार्यक्रममा आइदिनु हुने हाम्रो यो कार्यक्रमलाई स्वीकार गरेर आइदिनु भए सबै महानुभावहरूमा मेरो नमस्कार छ। र यो कार्यक्रममा सबैजनाले जुन आइदिनु भयो त्यसको लागि म स्वागत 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 भन्दै आफ्नो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद।
शुभकामना मन्तव्यपछि संस्थागत विद्यालयबाट सहभागीहरूका तर्फबाट गोपाल प्रसाद ढुङ्गेल, त्यसैगरी जनकल्याण आधारभूत विद्यालयका प्रधानाध्यापक चन्द्रप्रसाद भट्टराई, रामजानकी आधारभूत विद्यालयका प्रधानाध्यापक एकनारायण राजवंशी, बाल कल्याण माध्यमिक विद्यालयका प्रधानाध्यापक भीमप्रसाद कोइराला लगायतले शुभकामना मन्तव्य प्रदान गर्नुभयो। संक्षेपमा सुनौ शैक्षिक व्यक्तित्वहरूको शुभकामना मन्तव्य।
आजको यस कार्यक्रममा एउटा वडा, यस वडाको पिताले आफ्ना वडामा भएका बालबालिकाहरूको सर्वाङ्गीण विकासका निमित्त आयोजना गरेका विभिन्न कार्यक्रमहरू मध्येको मलाई लागेको फिल्टी कार्यक्रम, जसले गर्दा विद्यार्थीहरूको भित्रैदेखि अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नका निमित्त विद्यार्थीमा शैक्षिक क्षेत्रमा प्रगति गर्न अलि हिचकिचाएका विद्यार्थीहरूले पनि यो चेस प्रतियोगिता अन्य प्रतियोगिताहरूमा उसले राम्रो स्थान हासिल गर्न सक्छ, जसले विद्यार्थीहरूको आत्मबल विकास गर्न सक्छ र उसले भोलिका दिनमा विद्यार्थीलाई आइपर्ने विभिन्न क्रियाकलापहरूमा सहभागी गराउन सक्छ। त्यसका निमित्त पनि वडा अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
त्यसै भए पनि गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 ले शिक्षा क्षेत्रमा केही रकम लगानी गरेकोमा म बाल कल्याण माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट वार्ड नम्बर 1 का सम्पूर्ण जनप्रतिनिधिहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हामीले लगानी गर्दा खास गरिकन शिक्षा क्षेत्रमा नै गर्नुपर्छ। विद्यार्थी भनेका हाम्रा भविष्यका कर्णधार हुन् र उनीहरूलाई हामीले अतिरिक्त क्रियाकलापमा लगायौँ भने उनीहरूको पठन पाठनदेखि अतिरिक्त ज्ञानको पनि सिप हुने भएकोले गर्दाखेरि यो कार्यक्रमलाई चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ।
विद्यार्थीहरूको चौतर्फी विकास गर्न सकिन्छ भन्ने हेतुबाट आज वडा नम्बर 1 ले यो कार्यक्रम आयोजना गरेको छ। यो आयोजना गर्नुभएकोले वडा नम्बर 1 लाई हाम्रो विद्यालयको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
वडाले वडाभित्र रहेका संस्थागत तथा सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूका प्रतिभाहरूलाई प्रस्फुटन गराउने पवित्र उद्देश्यका साथ आज वडा नम्बर 1 मा रहेका सामुदायिक तथा संस्थागत विद्यालयहरूको प्रतिस्पर्धा भइरहेको छ। निश्चय नै यस्ता किसिमका प्रतिभाहरूले विद्यार्थीहरूको सर्वाङ्गीण विकासका निमित्त महत्त्वपूर्ण सहयोग।
पुर्याउनेछ भन्ने अपेक्षा गरिएको छ।
आदरणीय श्रोतावृन्द, यसै बीचमा कार्यक्रममा प्रमुख अतिथिको आगमन भयो र प्रमुख अतिथिले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिसकेपछि वडा अध्यक्ष कार्तिकलाल राजवंशीले वडा अध्यक्ष कप आधारभूत तह स्तरीय प्रतियोगिताको औचित्यबारे प्रकाश पार्नुभयो। सुनौ वडा अध्यक्ष कार्तिकलाल राजवंशीलाई।
निश्चय नै शिक्षाको जगतमा शिक्षा क्षेत्रलाई अगाडि बढाउनको निमित्त अध्ययन र अध्यापनलाई मात्र जोड दिएर पुग्दैन। त्यो सँगसँगै विद्यार्थीहरूको सर्वाङ्गीण विकासको निमित्त, विद्यार्थीहरूको चौतर्फी विकासको निमित्त खेल्नलाई खेल्न दिनुपर्छ, दौड्नेलाई दौड्न दिनुपर्छ, गाउनेलाई गाउन दिनुपर्छ, रनिङ गर्नेलाई रनिङ गर्न दिनुपर्छ। त्यो मनोविज्ञानका साथ हामीले विद्यार्थीको चौतर्फी विकास होस् भन्ने उद्देश्यका साथ हामीले विभिन्न विद्यालयहरूको अतिरिक्त क्रियाकलाप भनेर केही बजेट हामीले विनियोजन गरेका थियौँ। त्यही अन्तर्गत आज यो कार्यक्रम हामी अगाडि बढाउन लागिरहेछौँ र त्यही अनुरूप हामीले 1 देखि 3 कक्षासम्म साना साना विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न खेलकुदको कार्यक्रमहरू आयोजना गरेका छौँ भने त्यसै गरेर 4 कक्षादेखि 5 कक्षासम्मका विद्यार्थी भाइ बहिनीहरूलाई हाजिरी जवाब प्रतियोगिता हामीले आयोजना गरेका छौँ। त्यसै गरेर 6 देखि 7, 8 सम्मका आधारभूत विद्यालय तहसम्मका विद्यार्थीहरूलाई हामीले बुद्धिचाल प्रतियोगिता आयोजना गरेका छौँ र बुद्धिचाल प्रतियोगिता ब्रेन मेकिङ गेम, यो दिमागलाई चलाउने गेम भएकै कारणले गर्दा र अहिलेको जुन एउटा यो हरेक मानिसमा एउटा जुन एउटा सञ्जालसँग जोडिने अत्यधिक समय सञ्जालमा खर्चिने जुन एउटा जेनेरेसन त्यो सङ्ख्या बढेको अवस्था छ, त्यसलाई न्यूनीकरण गर्नको निमित्त पनि हामीले यो यसरी विभिन्न खेलहरूको आयोजना गरेका छौँ। जसरी यो बुद्धिचाल प्रतियोगिता खेल्दै गर्दाखेरि मानिसहरूको कुलतको बानीलाई हटाउनुको साथसाथै उसको एउटा असल र सभ्य मानिसको विकास गर्नुको साथसाथै र राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा खेलको मार्फत पहिचान गराउनुको निमित्त पनि हामीले यसरी विभिन्न खेलहरूको आयोजना गरेका छौँ। हाम्रा अन्तर्राष्ट्रिय चेस खेलाडी अविरल सर, त्यसै गरेर खेलका हाम्रा लाइसेन्स प्राप्त नारायण बान्तवा सर, उहाँहरूसँगको निरन्तर संवाद पश्चात हामीले यसरी आज यो खेल यो अवस्थामा पुर्याउन सफल भएका छौँ र म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो खेलको विषयमा पूर्व वक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। निश्चय नै अहिले मानिसहरू सम्पूर्ण उपस्थित विद्यालयमा आउनु, अध्ययन गर्न आउनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैको अध्ययन अध्यापनमा मात्र रुचि हुँदैन। कसैको भलिबलमा हुन्छ भने कसैको फुटबलमा हुन्छ, कसैको कबड्डीमा हुन्छ भने कसैको अन्य खेलमा हुन्छ, कसैको चेसमा हुन्छ भने कसैको ब्याडमिन्टनमा हुन्छ। यसरी नै सर्वाङ्गीण विकासको निमित्त उसको स्वास्थ्यको ध्यान, स्वास्थ्यको कारणले पनि ऊ स्वास्थ्य रहनको निमित्त पनि र एउटा उसको आउँदा दिनहरूमा उसको भविष्यको उज्जवल भविष्यको कामनाको निमित्त पनि र राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा खेलाडी उत्पन्न गराएर अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति प्राप्त गराउनको निमित्त र यो सिङ्गो नेपाललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा परिचय गराउनको निमित्त पनि यसरी हामीले खेलको क्षेत्रमा हामीले जोड दिएका छौँ।
वडा अध्यक्षपछि कार्यक्रमको विशिष्ट अतिथि रहनुभएका जनकल्याण आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष गोपाल चन्द्र सिंह राजवंशीको पालो आयो। कार्यक्रममा उहाँले आफ्ना धारणा राख्नुभयो। सुनौ विशिष्ट अतिथिका कुरा।
आज बडो एउटा खुसीको लहर म देख्दैछु र म पनि केही मात्रामा खुसी नै छु, किनभने म यस विद्यालयका एउटा अभिभावक मात्रै होइन, यस विद्यालयको एउटा व्यवस्थापन समितिको अध्यक्षको हैसियतले र अघि उद्घोषक अनुसारजीले भन्नुभयो, एउटा शिक्षा क्षेत्रको गाउँपालिका स्तरीयको शिक्षा समितिको सदस्य पनि छु। त्यसले गर्दाखेरि जुन अतिरिक्त क्रियाकलाप जुन यहाँ कार्यक्रम भइरहेको छ, यो सर्वप्रथम यसको श्रेय हाम्रो यसै वार्ड गौरीगञ्ज वार्ड नम्बर 1 का वार्ड अध्यक्ष कार्तिकलालजीले जाँदैछ। मेरो भाइ छोरा नै हो उहाँ। उहाँलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने म यो वार्ड अध्यक्षको व्यवस्थापनको समितिको हैसियतले यो व्यवस्थापन समिति परिवारबाट, यो विद्यालयको तर्फबाट म अग्रिम बधाईका साथ शुभकामना दिन चाहन्छु, जो कि अरू पनि विद्यालय उता नहेरिकन यो विद्यालयलाई हेर्नुभयो। यो विद्यालय भनेको एउटा वार्डको प्राङ्गणमा हो, वार्डको आँगनमा हो र उहाँले त्यो हिसाबले मलाई लाग्छ सायद यो कार्यक्रम वार्ड स्तरीय कार्यक्रम राख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसरी नै योभन्दा पनि सशक्त ढङ्गले अझ योभन्दा दिगो र मनोरञ्जनात्मक कार्यक्रमहरू होस् भन्न चाहन्छु उहाँ वार्ड अध्यक्षज्यूलाई। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई पनि यो केही न केही अलिकति मन खुसी लागेकै छ, किनभने विद्यालय आउँदाखेरि मात्रै पठन पाठनलाई मात्रै हेर्ने होइन, योभन्दा पनि बाहेक हाम्रो अतिरिक्त क्रियाकलापहरू पनि चाहिन्छ। यो अतिरिक्त क्रियाकलाप अहिले भइ नै राखेको छ। यो वडा स्तरीयको अतिरिक्त क्रियाकलाप हो। तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि अब के भाषण भूषण दिँदैछ, के सुनिरहनु, अब कार्यक्रम हो, अलिकति बोल्नै पर्छ, अलिकति भन्नै पर्छ। त्यसले गर्दाखेरि अलिकति तपाईँहरू पनि शान्त भएर सुनिदिन म आग्रह गर्न चाहन्छु। तपाईँहरूको खेल अबको केही बेरमै सुरु हुनेछ भन्न चाहन्छु र यसमा तपाईँहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई यही खुसी नै प्रदान गर्नका लागि हाम्रो वार्ड, यहाँको गौरीगञ्ज 1 नम्बर वार्डका वडाध्यक्ष कार्तिकलाल राजवंशीज्यूले विद्यार्थी भाइ बहिनीहरूको खुसीकै लागि यो कार्यक्रम राखिएको छ। कार्यक्रम हुन्छ, तपाईँहरूको खेलकुदको कार्यक्रम हुन्छ, कार्यक्रम सुरु भइसकेको छ। योभन्दा पनि उत्कृष्ट कार्यक्रम के अरे चेस भन्ने एउटा खेल छ, जो कि बुद्धिचाल भन्छ। यो बुद्धिचाल हामी नेपालीमा भन्छौँ, चेस भनेको अङ्ग्रेजीमा रहेछ। त्यसले गर्दाखेरि यो बुद्धिचाल भनेको के रहेछ भनेर अलिकति दिमागमा लाउनुहोस्। दिमागले सोचेर यो बुद्धिचाल हामी खेल्नेछौँ। यसमा प्रतिस्पर्धा हुनेछ, फर्स्ट सेकेन्ड थर्डसम्म हुनेछ। यसमा प्राइज यसो बुझ्दाखेरि राम्रै रहेको रहेछ र तपाईँहरूले दिमाग र मस्तिष्क एकदम ध्यान केन्द्रित गरेर नै तपाईँहरूले फर्स्ट ल्याउने कोसिसमा रहनुहोला। यिनै विद्यार्थी भाइ बहिनीहरूबाटै फर्स्ट सेकेन्ड हुने नै छ र म धेरै बोल्न चाहिनँ। र यसरी यो कार्यक्रम जुन महाराणाको जनकल्याण आधारभूत विद्यालयमा भयो, त्यसको लागि म फेरि पनि हाम्रो वार्ड अध्यक्ष कार्तिकलाल राजवंशीज्यूलाई र गाउँपालिकाबाट जुन एउटा बजेट छुट्याएर जुन वाडाले जुन कार्यक्रम गराउनु भएको छ यो विद्यालयमा, त्यसको लागि वाडादेखि गाउँपालिकासम्मको म हृदयदेखि नै उहाँहरूलाई सम्मान साथ शुभकामना साथ, म धेरै अब बोलिनँ, शुभकामनाका साथ फेरि पनि योभन्दा सशक्त तरिकाले अझ योभन्दा पनि बजेट राखेर कार्यक्रम गर्न अनुरोध गर्दै।
विशिष्ट अतिथिपछि प्रमुख अतिथिको कुरा सुन्ने बेला भयो। वडा नम्बर 1 ले विद्यार्थी भाइ बहिनीहरूका लागि अत्यन्तै राम्रो कार्यक्रम राखेको भन्दै उहाँले यो कार्यक्रमको प्रशंसा गर्नुभयो। आगामी दिनमा अन्य वडामा पनि यस्ता कार्यक्रमहरू राख्नु आवश्यक रहेको अध्यक्षज्यूको भनाइ थियो। सुनौ गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष फुलबती राजवंशीका कुरा।
किनभने हामीले विभिन्न शीर्षकमा बजेट विनियोजन गर्दै गर्दाखेरि यो पनि अति महत्त्वपूर्ण योजना अन्तर्गत नै पर्छ। किनभने हाम्रा भविष्यका कर्णधार, भविष्यका हाम्रा विद्यार्थी भाइ बहिनीहरूको क्षमता अभिवृद्धिको लागि यस्ता क्रियाकलापले धेरै नै महत्त्वपूर्ण अहम भूमिका निर्वाह गरेको हुन्छ र विद्यार्थी भाइ बहिनीहरू एउटा इमान्दारपूर्वक क्षमता अभिवृद्धिलाई एउटा प्रतिस्पर्धाको माध्यमबाट अगाडि बढाउनको लागि धेरै सहयोग पुर्याउनेछ। र यसमा जो जो साथीहरू अब यस गौरीगञ्ज वार्ड नम्बर 1 का विभिन्न सामुदायिक विद्यालय होस् या निजी विद्यालय होस्, यसलाई हामीले कहिले पनि शिक्षा क्षेत्रमा यही ठाउँको विद्यार्थी भाइ बहिनीहरूको एउटा क्षमता अभिवृद्धिको लागि कहिले पनि पक्षपात अथवा यसलाई दुविधामा राखेका छैनौँ। एउटा शिक्षा समितिको संयोजकको हैसियतले मैले सम्पूर्ण शिक्षक मित्र साथीहरूलाई भन्नै पर्छ कि हामी शिक्षालाई एउटा राम्रो गुणस्तरीय बनाउनको लागि विभिन्न क्रियाकलाप अथवा खेलकुदहरू वर्षमा हामी सञ्चालन गर्दै आउँदै गर्दाखेरि कसैलाई पनि कुनै विद्यालयलाई पनि हामीले छुटमा नराखिकन गाउँपालिकाभरिकै विद्यालयलाई विभिन्न खेलकुदमा समावेश गरेर विभिन्न वाद विवाद, विभिन्न निबन्ध लेखन, विभिन्न क्रियाकलापहरूलाई समावेश गर्दै आजसम्म अगाडि बढाएको मैले जानकारी गराउन चाहन्छु। र साथै अतिरिक्त क्रियाकलापहरू रहँदै गर्दा अब वाडामा पनि कम्पिटिसन हुँदै गर्दाखेरि विद्यार्थीहरूको क्षमता र विद्यार्थीहरूको सक्षमतामा निकै नै अगाडि बढिसकेको महसुस छ। तर विद्यार्थी भाइ बहिनीहरू अझ पनि एउटा गाउँपालिकाले विद्यार्थी भाइ बहिनीहरूप्रति तपाईँहरूको भविष्यमा गाउँपालिकाले लिनुपर्ने जिम्मेवारी र अहम भूमिकामा अझ पनि कन्जुस्याइ गरेको रहँदैन भन्ने जानकारी गराउन चाहन्छु। तर विद्यार्थी भाइ बहिनीहरूले मेहनत गर्नुपर्छ, मेहनतका साथ अगाडि बढ्नुपर्छ र क्षमतालाई एउटा निखार्दै आफ्नो भविष्यको लागि अगाडि बढ्नुपर्छ भन्ने म निर्देश गर्न चाहन्छु। र पढाइको सँगसँगै तपाईहरूको भविष्य उज्जवल रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले एउटा मेहनतका साथ, एउटा इमान्दारिताका साथ एउटा आफ्नो भविष्यलाई कहिले पनि आमा बुवालाई ठग्ने काम चाहिँ नगर्नुहोला। बुवा आमालाई म स्कुल जान्छु भनेर बाहिर कुनै अलमलमा नपरिकन एउटा इमान्दारपूर्वक विद्यालयमा आएर गुणस्तरीय शिक्षा लिनको लागि गौरीगञ्ज गाउँपालिकाले विद्यार्थी भाइ बहिनीलाई एउटा आह्वान र निर्देश गर्न चाहन्छ कि विद्यार्थीहरूको भविष्य धेरै लामो, अहिले कलिला बालबालिका रहँदै गर्दाखेरि पछिको गाउँपालिका हाँक्ने यही विद्यार्थी भाइ बहिनीहरूबाट अगाडि बढ्नेछ। त्यसले गर्दा आज यस अतिरिक्त क्रियाकलाप धेरै महत्त्वपूर्ण गतिविधिका साथ अगाडि बढ्दै गर्दा यो बुद्धिचाल प्रतियोगिता अझ झन महत्त्वपूर्ण, किनभने मैले योभन्दा अगाडिको वर्षमा मैले खेल्ने पनि अवसर पाएको थिएँ, तर धेरै नियमपूर्वक यसलाई अगाडि बढाउनु पर्ने रहेको छ। तर मैले पनि आज अवसर रहँदै पनि अहिले समयको व्यस्तताले म चाहिँ उपस्थित हुन अलिक ढिलो भयो, तर ठिकै छ, त्यसलाई मैले अझ सहजताको रूपमा अगाडि बढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अझ पनि तपाईँहरूको भविष्यको लागि अझ कार्यक्रमहरू गहन र महत्त्वपूर्ण विषयहरू अगाडि बढ्नेछ भन्ने जानकारी गराउँदै अब धेरै भन्नुभन्दा अझ पनि धेरै अझै कार्यक्रमहरू रहेकोले गर्दा भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि अतिरिक्त क्रियाकलाप महत्त्वपूर्ण रहेकोमा इमान्दारपूर्वक भाइ बहिनीहरू अगाडि बढेर आफ्नो सफलता हासिल गर्नुहोला भन्ने जानकारी गराउन चाहन्छु। र साथै आजको यो वडा स्तरीय वडा अध्यक्षसँग जुन अतिरिक्त क्रियाकलाप महत्त्वपूर्णका साथ सम्पन्न हुन गइराखेकोमा यस वडा अध्यक्ष लगायत सम्पूर्ण यस वडाका प्रज्यू र हाम्रा शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूको सफलताको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। यस विद्यालयको पनि उज्जवल भविष्यको कामना गर्दै म तपाईँहरूको माझबाट पनि अब अलिक व्यस्तता बावजुद बिदा पनि हुन चाहन्छु र साथै यस प्रतियोगिताले आगामी दिनमा राम्रो अहम भूमिका निर्वाह गरोस् भन्ने सफलताको साथ शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आदरणीय श्रोतावृन्द, प्रमुख अतिथिले आफ्ना कुरा राखेपछि प्रतियोगिताहरू सुरु भए। बेलुन फुटाई, तातो आलु, भित्र बाहिर जस्ता खेलमा कक्षा 5 सम्मका साना भाइ बहिनीहरूले प्रतिस्पर्धा गरेका थिए। खेल हेरेका विद्यार्थीहरूले पनि खुब मनोरञ्जन लिए, उफ्रिए, कराए अनि आफ्नो विद्यालयको जितमा खुसी मनाए। यी खेलले सबैलाई मनोरञ्जन समेत भयो। सोही समयमा हाजिरी जवाब प्रतियोगिता पनि सञ्चालन भइरहेको थियो। बुद्धिचाल प्रतियोगिता पनि सञ्चालन भइरहेको थियो। हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएपछि पुरस्कार वितरणको कार्यक्रम अघि बढ्यो। प्रत्येक खेलमा छात्र तथा छात्रा दुवैको खेल समावेश गरिएका कारण प्राय सबै विद्यालयका विद्यार्थीहरूले कुनै न कुनै रूपमा पुरस्कार प्राप्त गर्न सफल भए। सबैभन्दा छिटो सुरु भएको बुद्धिचाल प्रतियोगिता सबैभन्दा ढिलो सम्पन्न भयो। अन्तिममा बुद्धिचाल प्रतियोगिताका विजेतालाई पुरस्कार वितरणसँगै कार्यक्रम सम्पन्न भयो। गौरीगञ्ज 1ले साना नानी बाबुहरूका लागि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर सराहनीय कार्य गरेको छ। यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि हुन सकुन् भन्ने उपस्थित सबैको अपेक्षा थियो। आदरणीय श्रोतावृन्द, गौरीगञ्ज 1मा सम्पन्न प्रतियोगितात्मक कार्यक्रमलाई यसपालि हामीले विषयवस्तु बनायौँ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर सदैव खुल्ला छ। अनलाइनमा हाम्रो पात्रो नेपाली पात्रोबाट सुन्नुहुने महानुभावले, त्यसैगरी Facebook page एफएम प्लस 89.1 मेगाहर्ज, यूट्यूब च्यानल TV plus नेपालबाट हेर्नुहुने महानुभावले पनि आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुने कुरा अनुरोध गर्दै प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई पनि अर्को दिन अर्को कार्यक्रमका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।